पछिल्लो आन्दोलन, विशेष गरी जेनजी आन्दोलन लगायतका पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। जयजी, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद सबलाई, नमस्ते।
यति बेला पछिल्लो समय जसरी अचानक कसैले नसोचेको ढङ्गबाट नेपालको राज्य संयन्त्र परिवर्तन भयो, सत्ता परिवर्तन भयो, यो समग्र घटनालाई यहाँले कसरी हेर्नुभयो? विशेष गरी भन्नुपर्दा अझ यो जेनजी आन्दोलनलाई।
सत्ता परिवर्तन त भयो होइन, र जेनजीहरूको माग पनि त्यही थियो र जेनजीहरूले जुन जुन मागहरू राखेर यो आन्दोलन छेडिएको थियो नि त, अब त्यो माग पुरा होला कि नहोला भन्नेमा चाहिँ होइन सम्पूर्ण नेपालीहरूको मन मस्तिष्क आँखा जे भन्नुहुन्छ होइन सबै त्यसमा छ। किनभने जेनजीको एउटा माग त सुरुकै दिनमा पुरा भइहाल्यो, जुन सरकारले यो सामाजिक सञ्जाल बन्द गराएको थियो नि त होइन, त्यो त 23 गतिको आन्दोलन सिद्धिँदा नसिद्धिँदै त्यही दिनै खुलिसकेको थियो। र कुरा अब बाँकी मागहरू हो, जस्तै एउटा मुख्य माग नै के थियो भने होइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भन्ने थियो नि त होइन। यो जस्तै सङ्घीयता विघटन, प्रदेश सरकार खारेजी अनि यो भ्रष्टाचार उन्मूलन अनेक छ नि त। अब यो माग चाहिँ पुरा हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ होइन अब बन्ने मन्त्रीमण्डलको एकदम काँधमा चाहिँ होइन ठुलो जिम्मेवारी आएको छ। अब उहाँहरूले पुरा गर्नुहुन्छ कि हुन्न होइन, अब त्यो चाहिँ अब भविष्यकै गर्भमा छ।
त्यसो यो जेनजी आन्दोलन भयो, हुन त तपाईँले भन्नुभएको छ सुरुवाती चरणमा त सामाजिक सञ्जाल बन्दको विरुद्धमा सुरु भएको आन्दोलन अचानक सत्ता ढाल्ने र सत्ता नै परिवर्तन गर्ने, नयाँ सरकार बनाउने, अन्तरिम सरकार बनाउने सम्मको योजनामा पुग्यो। यसलाई विभिन्न ढङ्गबाट हेरिएको छ क्या, यसमा घुसपेट भयो, यो चाहिँ जेनजीहरूको माग नै थिएन, जेनजीहरूको माग चाहिँ केवल सामाजिक सञ्जाल खुलाउनु मात्र थियो, तर यहाँ राजनीति गर्न आए भनेर यति बेला बालेन शाह र विशेष गरी हालका प्रधानमन्त्री सुशीला कार्कीमाथि समेत प्रहार हुन थालेको छ। यसलाई चाहिँ कसरी हेर्नुभयो हजुरले?
मेन कुरो यो घुसपेटको कुरामा गर्नुहुन्छ भने होइन जेनजी पुस्ता जुन यो 13 वर्षदेखि 28 वर्षको बिचको पुस्ता भनिएको छ नि त, उहाँहरूको आन्दोलन 23 गते थियो। 23 गते एकदम विशुद्ध जेनजी युवा युवतीहरूकै आन्दोलन थियो। तर 24 गतेको आन्दोलन चाहिँ म जेनजीको बाबुआमाहरूको भन्छु कि, अथवा दाइ दिदीहरूको अथवा मामा माइजू अथवा काका काकी उहाँहरूको आन्दोलन थियो क्या। किनभने 23 गते सरकारले अथवा नेताहरूले भनौँ न जो पदमा हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो तरिकाले एउटा दमन गरियो कि होइन, पुरा टाउको ताकी ताकी छाती ताकी ताकी होइन त्यत्रो दर्जनौँ युवाहरू मारियो अथवा हत्या गरियो होइन, त्यसको प्रतिकार स्वरूप 24 गतेको आन्दोलन हो क्या। यसमा घुसपेट भन्ने कुरै छैन। किनभने होइन 23 गते जुन बर्बरताका साथ युवाहरूलाई मार्यो नि त्यसको रिस फेर्न 24 गते जनसागर उर्ल्या हो क्या।
अनि 23 गतेको आन्दोलन पनि शान्तिपूर्ण भनिएको आन्दोलन कहाँबाट चाहिँ फेरि त्यो संसद भवन भत्काउने, आक्रमण गर्ने, कन्ट्रोल गर्ने, नियन्त्रणमा लिनेसम्म पुग्यो नि, यसैलाई घुसपेट भनिराखेका छन् क्या धेरैजनाले।
यसमा के हुन्छ भने होइन सरकारहरू अथवा नेताहरूलाई चाहिँ के भइसकेको थियो भने केही समय अगाडि जुन चैत 15 गते दुर्गा प्रसाईको आन्दोलन थियो नि त, त्यहाँ पनि दुई चारजना मारेर यिनीहरूले आन्दोलनलाई चुपचाप बनाएको थियो क्या।
हजुर,
अनि अहिले यिनीहरूलाई के घमण्ड के बढ्यो भने होइन नेपाली जनताहरूलाई जे गरे पनि हुन्छ भन्ने भयो क्या यिनीहरूलाई, सरकारलाई, सरकार अथवा सरकार बाहिर बस्ने नेताहरूलाई पनि, समग्र अधिकांश नेताहरूलाई भन्दैछु, कति नेता राम्रा पनि होलान् त्यो आफ्नो ठाउँमा छ होइन, तर प्राय नेताहरूलाई चाहिँ के हो भने नेपाली जनतालाई जे गरे पनि हुन्छ भन्ने भयो क्या।
सरकारलाई
जस्तै चैत 15 को आन्दोलनमा एकजना पत्रकारलाई पनि मारियो नि त, त्यो कसले मार्यो के मार्यो अहिलेसम्म कसैलाई थाहा छैन।
थाहा छैन।
अनि एकजनाको हाम्रो किर्तिपुरको के महर्जन पनि
हजुर, सबिन महर्जन समथिङ के हुनुहुन्थ्यो।
के नाम मैले ठ्याक्कै बिर्सेँ होइन। त्यसपछि त्यो आन्दोलन एकदमै त्यो निस्तेज भयो नि त, दुर्गा प्रसाईजी इन्डिया भाग्नुभयो, त्यसपछि उहाँलाई थुनियो होइन।
हजुर
अनि यसरी नै दमन गर्नुपर्छ भन्ने नेताहरूलाई परिचय थियो क्या। अनि यो जेनजीको आन्दोलन पनि जुन भयो नि 23 गते, नेताहरूलाई के थियो भने होइन ए 500 700 1000 बुढाबुढी आउँछन् यो जेनजी भन्नेहरू, किन हल्का प्रदर्शन गर्छन् जान्छन् भन्ने यिनीहरूलाई परिरहेको थियो।
हजुर,
तर त्यो दिन 23 गते के भइदियो भने होइन धेरै मान्छेहरू आइदियो कि त्यो सोचेको थिएन।
सरकारले सोचेको थिएन यो हुन्छ भने, त्यत्रो मान्छे आउँछ भनेर।
जसरी राजा पोखराबाट फिर्ता आउँदाखेरि जुन मास भेला भएको थियो नि त्यो बेला नि सरकारले सोचेको थिएन नि त, त्यसको प्रतिकार स्वरूप 15 गतेको घटना भएको थियो कि चैत्र 15 गते।
हजुर, चैत्र 15 गतेको।
ओहो राजाको समर्थक त धेरै रहेछन्, लाखौँको सङ्ख्यामा रहेछन् भनेर 15 गते त्यहाँ दमन गरिदियो।
हजुर,
र यो आन्दोलनमा के हो भने यो फुचे फाचेहरू एकछिन हल्ला गर्छन् जान्छन् भन्ने यिनीहरूलाई परिरहेको थियो। तर त्यहाँ यति मास उत्रियो कि होइन, अनि त्यसपछि यिनीहरूले के गर्ने भन्दाखेरि यिनीहरूको अब के भने जनतामाथि दमन गर्ने, अनि यिनीहरूले डाङ डाङ गोली हान्ने आधार थियो। तर त्यसको प्रतिकार स्वरूप 24 गते यति विभत्स घटना घट्यो कि होइन, अब त्यहाँ कैयौँ मान्छे मारिए, के के भयो होइन, हाम्रो खरबौँको सम्पत्तिहरू नष्ट भयो, अनेकौँ भयो नि त, त्यो त्यसको प्रतिकार स्वरूप हो कि।
नष्ट भयो।
यो समग्र जेनजी आन्दोलन जसरी भड्कियो, तपाईँले नै भन्नुभयो हामीले करिब 72 जना भन्दा बढी युवा शक्तिलाई गुमायौँ। तपाईँले नै भन्नुभयो खरबौँ रुपैयाँ तिरेर पनि किन्न नमिल्ने हाम्रो ऐतिहासिक धरोहरहरू जलेर सिद्धियो, जस्तो कि सिंहदरबार लगायतका अन्य महत्त्वपूर्ण ऐतिहासिक धरोहरहरू जलेर सिद्धिए।
हो नि,
यो सबैको दोष चाहिँ कसले लिने त? अब जेनजी पुस्ताले लिने कि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले, कसले लिने यसको जिम्मा?
सबै नेताहरूले लिनुपर्छ। म केपी ओलीलाई मात्र भन्दिनँ, जति पनि पार्टी छ नेपालको पार्टीहरू उनीहरूले पनि लिनुपर्छ र जति पनि नेताहरू छ उनीहरूले लिनुपर्छ। यो सबै एउटा जनताहरूमा एउटा ज्वालामुखी एकदम होइन रिसको ज्वालामुखी मनमा दबेर बसिरहेको थियो क्या, त्यो चिज निस्किएको हो क्या। यिनीहरूले जहिले पनि जे पनि जेमा नि पेल्न हुन्छ भनेर यिनीहरूले त्यो हेपा प्रवृत्ति नगरे भए, भ्रष्टाचार नगरे भए होइन, खुलेआम भन्थ्यो क्या नेताहरूले, हो हामीले खाइदिएकै हो, तिमीहरूले हामीलाई अनुसन्धान गर्न पनि सक्दैनौ, तिमीहरूले हामीलाई सजाय दिन पनि सक्दैनौ, यो परिचय थियो नि त होइन। खुलेआम हान्द्या हो, 70 करोड हान्द्या भन्छ कोहीले, कोहीले उहाँ संसद भवनमा गएर हामीलाई कसले यहाँ यो के भन्छ त्यसलाई छानबिन गर्ने च्यालेन्ज गरिदिरहेको हुन्छ। महँगी बढाएको बढाइ हुँदा हुँदा सामाजिक सञ्जालै बन्द क्या। पहिला एउटा टिकटक बन्द गराएको थियो, त्यो बेला तै विषयको मान्छेहरू चुपचाप बसेका थिए, तर अहिले हुँदा हुँदा त अब होइन पुरा सामाजिक सञ्जालै बन्द गराइदिएपछि होइन यो त यो रिसको ज्वालामुखी फुट्छ भन्ने लागेको थियो, चाँडै नै फुट्यो कि। त्यो भएर नेताहरूले त्यो पहिल्यैदेखि नसुध्रेको कारणले यो भयो। र अहिले जो मन्त्रीमण्डल गठन भएको छ नि उहाँहरूले पनि होइन हेपा प्रवृत्ति देखाउने हो भने होइन यो मन्त्रीमण्डललाई पनि होइन यस्तै सिचुएसन नआउला भन्न चाहिँ म सक्दिनँ।
जस्तो कि जयजी, तपाईँ त राजनीतिलाई पनि राम्रोसँग बुझेको, सिनेमा क्षेत्रमा लामो अनुभव बोकेको र धेरैवटा क्यारेक्टर, धेरैवटा चरित्रलाई सिनेमामा बाँचिसक्नु भएको मान्छे, जसरी अनपेक्षित ढङ्गबाट सरकार ढल्ने अवस्था बन्यो जेनजी आन्दोलन, सुरुमा सामान्य लागेको तपाईँले नै भन्नुभएको छ, सामान्य सोचिएको आन्दोलन पछि यति भयानक बन्यो जसले यति बेला नेपालको प्रधानमन्त्री नै कहाँ हुनुहुन्छ, कुन दुलोमा लुकेर बस्नु भएको छ थाहा छैन निवर्तमान प्रधानमन्त्री, यो अवस्थासम्म पुग्यो।
मुसा मर्न गएको हात्ती मर्या हो क्या त्यो।
यो भइरहँदाखेरि त्यति बेलाका युवाहरूको आक्रोश तपाईँले भन्नुभएको थियो सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने थियो, तर अहिले निर्दलीय व्यवस्थातिर फेरि जनता फर्किन चाहँदैछन्। भलै राजातिर जाने चाहना जनताहरूले गर्दै थिए, केहीले युवाहरूले राजा फर्किन चाहे सकेन, तर 2046 सालभन्दा अगाडि त्यत्रो बलिदानी पश्चात आएको बहुदलीय व्यवस्थालाई मास्नुपर्छ भन्ने जुन अवस्था सिर्जना भइराखेको छ नि अहिले यो जेनजी पुस्ताको आन्दोलन, यसलाई पनि एक हिसाबले पुरातनवादी घुसपैठ भनेर भनिराखेको अवस्था छ। तपाईँलाई के लाग्छ, कतिको सान्दर्भिक छ अथवा निर्दलीय व्यवस्था रहँदै गर्दा देशमा राम्रो नराम्रो कस्तो प्रभाव पर्ला?
निर्दलीय अथवा एउटा निरङ्कुश तन्त्र त कसैले पनि यो स्वीकार्य हुँदैन होइन। रहेको कुरा जुन तपाईँले अहिले राजाको कुरा निकाल्नुभयो नि, केही मान्छेहरूले राजा पनि चाहेको थियो भन्नुभयो नि, तर मैले यो जेनजीकै आन्दोलनपछि पनि मैले सामाजिक सञ्जाल म धेरै हेर्नेमा पर्छु क्या म पनि।
हजुर हजुर
त्यहाँ एक दिन चाहिँ होइन राजा आउने राति भन्ने एउटा हल्लाखल्ला नि भएको थियो, याद छ नि होइन।
भएको थियो।
तर त्यो बेला होइन मैले देखाएको चाहिँ होइन 90% नेपाली जनता चाहिँ होइन राजा पनि आओस् भन्ने चाहना पनि रहेछन् क्या फेरि
90%।
90%देखि सामाजिक सञ्जालमा चाहिँ। त्यही भएर मैले चाहिँ के भन्छु, मैले योभन्दा अगाडिको हिजो अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, आज पनि भन्छु होइन, जुन अहिले मन्त्रीमण्डल गठन भइरहेछ नि, जसरी हाम्रो प्रधानमन्त्री सम्माननीय हाम्रो सुशीला कार्कीजी हुनुहुन्छ, 3टा मन्त्री फाइनल भइसक्नु भएको छ होइन, र अब पछि अरू मन्त्रीहरू पनि गठन हुँदै जान्छ होइन।
हजुर
उहाँहरूलाई अहिलेको म्यान्डेट होइन यो 6 महिनापछि चुनाव गराउने मात्र होइन क्या, उहाँहरूले जनताहरूको माग के हो होइन त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ क्या। जस्तै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने कि नहुने त्यो उहाँहरूले अहिले मैले सुरुमा पनि भनेँ होइन।
हजुर
र मेरो विचारमा चाहिँ होइन राजा आओस् भन्ने चाहने भएका मान्छेहरू पनि धेरै छन् नेपालमा होइन। अब जुन चुनाव हुन्छ नि त्यहाँ राजा चाहिने कि नचाहिने एउटा जनमत सङ्ग्रह त्यही बेला गरिदिनु हुन्छ कि, त्यो कि सबलाई चित्त बुझ्यो नि त।
निर्वाचन नै जनमत सङ्ग्रह हो नि।
तर राजाको बारेमा त हुँदैन नि त। जस्तै अब 6 महिनापछि निर्वाचन भनेको छ नि, हेर्दै जानु होला त्यही पुराना नेताहरू आउँछ, त्यही पुराना पार्टीहरू आउँछन्, जित्छन् पनि, कन्फर्म छ त्यो कुरो। अनि यो यत्रो दर्जनौँ मान्छेहरूको 72जना मरिसक्नुभयो भने होइन, 72जनाको बलिदानी के को लागि त?
हजुर
त्यसो यत्रो खर्बको क्षति के को लागि त? त्यही पुरानै पार्टी आउने, त्यही पुरानै नेताहरू आउने भनेपछि होइन यत्रो आन्दोलन किन के? त्यो त त्यो युवाहरूको आत्माले पनि सराप छ क्या। र मैले अस्ति धेरै मिडियामा भने पनि थिएन, अहिलेको जति पनि मन्त्री मण्डल बन्छ नि त्यो पहिलाको जस्तो हुन्छ कि केही चेन्ज हुन्छ भन्ने मनमा लागेको थियो। मैले स्ट्याटसहरू पनि ल्याएको थिएँ, मैले इन्टरभ्यूहरू पनि भनेको थिएँ होइन। तर सुरुमा अलिकति मलाई खल्लो लागेको थियो। मैले चाहिँ के भनेको थिएँ भने होइन, अब यो जनताको आन्दोलनपछि आएको सरकारले होइन पहिलेकै नेताहरूले जस्तो होइन यो आसेपासे राखेर पुरा सवारी चलाएर हिँड्छन् कि हिँड्दैनन् होला भन्ने मैले एउटा प्रश्न उठाएको थिएँ कि।
हजुर
तर सुरुमै जब प्रधानमन्त्री सुशीला कार्कीजी बाहिर निस्किनु भयो नि राष्ट्रपति कार्यालयबाट, त्यो बेला म पनि त्यहीँ थिएँ कि।
हजुर,
जब त्यो काफिला आयो नि, त्यो काफिला आएपछि मलाई चाहिँ के लाग्यो नि, ल यो के अरे जुन जोगी आए पनि काने चिया हो कि भन्ने पनि लागेको थियो कि मलाई, देखाएको थिइनँ।
परिवर्तन देखिएन होइन उहाँहरूमा पनि।
तर मलाई अस्तिबाट अलिकति खुसी लाग्यो, कुलमान घिसिङजीले यो कुनै पनि सेवा सुविधा लिन्न भनेर घोषणा गरिदिनु भयो। हाम्रो रामेश्वर खनाल हाम्रो अहिले अर्थमन्त्रीले अझ उहाँले त सुरुमै भन्नुभयो, म सरकारी सेवा सुविधा यो सुरक्षाकर्मीहरू यो निवास गाडी साडी केही पनि लिन्न भनेर आफै ड्राइभ गरेर जानुभएको थियो कि।
अर्थमन्त्रीज्यूले पनि लिन भन्नुभयो।
त्यसपछि अलिकति म खुसी भएँ क्या, किनभने अब जनताले चाहेको होइन त्यो होइन नि त होइन।
धेरैजना।
अब यो अबको मन्त्रीमण्डलहरूलाई सबैभन्दा च्यालेन्ज के हो भने होइन, यो उहाँहरूले कुनै चुनाव जितेर आउनु भएको होइन क्या, उहाँहरू होइन जनताको रहतमा जुन रहत भयो नि जनताले शहीदहरूले, वीर शहीदहरूले होइन, त्यहाँबाट उहाँहरू आउनु भएको छ क्या।
हजुर।
अब उहाँहरूले पनि के गर्नु भएन भने होइन, अब यो कता जाने, यो देशमा कसरी बस्ने भन्ने एउटा कुरो हुन्छ।
हजुर। जस्तो तपाईँले भन्नुभएको छ गम्भीर प्रश्नहरू समीक्षाहरू गर्नुपर्ने अवस्था छ, जस्तो कि पुराना राजनीतिक दलहरूलाई एमाले, काङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलका व्यक्तिहरूलाई।
तपाईँको प्रश्नभन्दा अगाडि एउटा मैले सम्झिहालेँ, एउटा भनिदिइहाल्छु है।
ओके ओके प्लिज।
जस्तै मलाई यो सरकारमा मलाई धेरै आशा थियो, अहिले छ पनि, रहि पनि रहनेछ। तर एउटा चिज मलाई खल्लो लागेको चाहिँ के थियो भने होइन, जुन युवाहरूले शहीद हुनुभयो नि उहाँहरूको लागि 10 लाख छुट्याएको चाहिँ किन के, एउटा मलाई चित्तै बुझाइ होइन क्या यो कुरो, के धेरै छुटाउनु पर्थ्यो।
नछुटाउनु पर्थ्यो।
जस्तै अहिले गाडी कुनै एक्सिडेन्ट भएर कसैको मृत्यु भयो भने त्यहाँ पनि 10 लाख, देशको लागि लड्ने मान्छेहरूको लागि पनि 10 लाख त्यो परिवारलाई 10 लाख होइन, म त 10 करोड दिएँ भन्छु क्या, सकिन्छ। फेरि यो कुनै हाम्रो राज्यको ढुकुटीबाट दिनुपर्छ भन्ने जरुरी छैन क्या। एक दुईजना भ्रष्टाचारीलाई कारवाही गरौँ त ल, त्यो प्रत्येक शहीद परिवारलाई होइन 10 करोड के 10 करोडभन्दा माथि दिन सकिन्छ क्या।
हजुर
तर अस्ति त्यो सरकारबाट के आयो विज्ञप्ति, खै के गर्नु अब नियम नै त्यस्तै रहेछ ऊ रहेछ भनेर भन्नुभयो क्या।
हजुर।
त्यो पहिलाकै नियम मान्ने भयो भने त यत्रो आन्दोलनको के औचित्य भयो त? पहिला 10 लाख छुट्टा छ भनेर त्यही 10 लाखलाई मान्ने हो भने यत्रो दर्जनौँको बलिदानी के को लागि त? चेन्ज गर्नु पऱ्यो नि त, किनभने यो आन्दोलनबाट आएको सरकार हो, यो त जितेर आएको हो नि त। जितेर आएको मान्छेले हार्नेहरूसँग संवाद गर्ने होइन क्या, शहीद परिवारलाई कति पैसा दिने भनेर क्या। अस्ति सायद त्यो मेरो इन्टरभ्यूले हेरेर भनेर भन्दिनँ, तर म जस्तो आवाज उठाउने अरू पनि थियो होला नि त, अहिले बढाएर 15 लाख पुऱ्याएर भन्ने छ क्या जनताहरू। मैले त्यो बारेमा बोल्दाखेरि कतिले मलाई कमेन्ट गर्नुभएको थियो होइन, जयकिशन बढी पैसा दिने भनेर खोज्छस् होइन, त्यो पैसा त हामीले तिर्नु पऱ्यो नि त करबाट भनेको थियो कि। तर मैले त्यहाँ जवाब के दिएको थिएँ कमेन्टको मुनि गएर होइन, पहिला पुरा इन्टरभ्यू हेर भाइ भनेर भनेको थिएँ मैले। के भनेको थिएँ, राज्य ढुकुटीबाट दिनुपर्ने होइन नि त, यत्रा भ्रष्टाचारीहरू छन् होइन, 7000 पुस्तालाई पुग्ने भ्रष्टाचार गरेका छन्, यिनीहरूको सबै शाखा सन्तानको सम्पत्ति चेक गरौँ त। अब यिनीहरूको अब सबै त्यो नेताले आफ्नो नाममा के राख्छ र? आफ्नो नाममा के पनि राखेको हुँदैन। शेरबहादुर देउवा र आरजु देउवा मूर्ख रहेछ, घरमा पैसा र डलर राखेको रहेछ क्या, अरूले राख्दैन क्या यो।
ठ्याक्कै म यही प्रसङ्गमा म हजुर।
तिनीहरूलाई त्यो भ्रष्टाचारीहरूलाई यहाँ घोघरामा समाएर ल्याउँ त, यहाँ छानबिन गरौँ त, एकजना भ्रष्टाचारीको होइन सबै सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने होइन प्रत्येक शहीद परिवारलाई करोडौँ दिन पुग्छ क्या। अनि त्यसपछि आउँछ नि आन्दोलनमा मान्छे, दसैँ लाख रुपियाँ थमाएर ऊ छोडिदिने हो भने र घाइतेहरूलाई होइन सरकारी हस्पिटलमा कोचेर राखेर उपचार गराउने हो भने होइन, अनि यो अत्याचार अन्यायको विरुद्धमा कसले बोल्छ पछि भविष्यमा गएर?
जस्तो कि हजुर।
जस्तै अहिले जुन घाइतेहरू छ नि, घाइतेहरूलाई कसरी खाँदेर राखिएको छ यहाँ? के अरे ठुल्ठुलो हस्पिटल भने के अरे नर्भिक भन्छ, खै के अरे ग्रान्डी स्यान्डी के के भन्छ नि हस्पिटलहरू, त्यहाँ उपचार गराउन सकिँदैन। देशको लागि लडाइँ मान्छे हो नि त, उनीहरूको राम्रो उपचार हुनु पऱ्यो र उनीहरूलाई रोजगारको व्यवस्था गराउनु पऱ्यो क्या यहाँ।
हजुर
किनभने यो अहिलेको नयाँ मन्त्री मण्डल गठन गर्न र 6 महिनापछि चुनाव गर्नको लागि होइन युवाहरूको आन्दोलन थिएन क्या।
हजुर।
युवाहरूको मात्र पनि भन्दिनँ म, यो जेनजीको मात्र भन्दिनँ। 23 गते जेनजीको आन्दोलन थियो, 24 गते सारा नेपालीको आन्दोलन थियो क्या, जेनजीको बाउहरूको आन्दोलन थियो।
जस्तो कि तपाईँले म निर्वाचनको कुरामा आउन खोज्दै थिएँ, त्योभन्दा अगाडि यो भ्रष्टाचारको कुरामा जानुपर्छ जस्तो लाग्यो। तपाईँले नै भन्नुभयो भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर त्यसलाई सामाजिक कार्यमा लगाउन पर्थ्यो भन्दै गर्दाखेरि सुन्नमा आए अनुसार शेरबहादुर देउवाको घरमा मात्रै करिब 3 देखि 7 अर्ब रुपैयाँको बिचमा पैसा जलेर खरानी भयो भन्ने कुरा आयो। तर अब त्यो कुरा उनले भ्रष्टाचार गरेका रहेछन् भन्ने त जनताले बुझे, तर कारवाही हुनको लागि प्रमाण चाहियो। प्रमाण जति सबै जनताले जलाएर खरानी बनाइदिए। अब उनलाई भ्रष्टाचारी भन्ने कि नभन्ने, कानुनको नजरमा त अब उनले क्लिन चिट पाउने अवस्था देखियो, त्यसलाई सामाजिक काममा लगाउन सकिने अवस्था थियो, रिस आक्रोशले सबै जलाइयो। अब के हुन्छ?
होइन, एउटा कुरो होइन, अहिलेको सरकार होइन त्यो पैसा जल्दैमा प्रमाण नष्ट भयो भने हुँदैन।
जनताले बुझे कि नबुझे, त्यो गलत गरे कि सही गरे के लाग्छ यहाँलाई? हजुर।
त्यति मात्र पैसा, जस्तै शेरबहादुर देउवाजीको मात्र यो आयो होइन, म उहाँको मात्र भन्दिनँ, जुन आन्दोलनकर्मीहरूले पनि माग राखेको थिए 46 साल यताका नेताहरूको अथवा सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ भन्ने छ नि, सबै छानबिन गरौँ न, तर राम्रो मान्छेहरूले छानबिन गर्नु पऱ्यो कि। यहाँ त अख्तियारकै मान्छे बिकिरहेको हुन्छन् होइन, अख्तियार कार्यालय त हुन्छ, तर अख्तियारले कसलाई कारबाही गर्ने भन्दाखेरि सुब्बा खरदारहरूलाई के, ठुलालाई त कसैले कारबाही हुँदैन। अब यो सरकारलाई सबभन्दा ठुलो च्यालेन्ज नै यो हो कि होइन, भ्रष्टाचारीहरूलाई कारण के अरे के भन्छ उनीहरूलाई छानबिन गराउँछ कि गराउँदैन। अनि सबै नेपाली जनताले भन्थ्यो नि त, निर्मला पन्तको हत्या अथवा बलात्कार प्रकरण छ नि, ठुलै मान्छेको हात थियो, नेताहरूले त्यसलाई के अरे ढाकछोप गरे के के भन्छ नि, अब खोप तलास गरौँ नि त होइन। पहिला पार्टीहरूलाई दोष लगाइएको थियो, नेताहरूलाई दोष लगाइएको थियो, अहिले त जनताको सरकार छ। अब यही बेला हो निर्मला पन्तको हत्यारा र बलात्कारीलाई समाउने बेला यही बेला हो। यो बेला समाउँदैन भने यो कहिले पनि समाइँदैन। राजदरबार हत्याकाण्डको हत्याराहरू पत्ता लगाउने बेला पनि यही हो, मदन भण्डारी जीवराज आश्रितको हत्याराहरू पत्ता लगाउने बेला पनि यही हो। अब गर्न सक्छ कि सक्दैन थाहा छैन यहाँ, किनभने नेपालमा मान्छेहरू बिगिहाल्दो रहेछन् क्या ठाउँमा पुगेपछि। अब अहिलेको मन्त्रीमण्डल बिक्छ कि बिक्दैन त्यो अब भविष्यमा हेर्नु बाँकी छ। किनभने अस्तिको आन्दोलनमा हेर्नु न, 23 गतिको आन्दोलनमा एकदम भ्रष्टाचारको विरुद्धमा चर्का चर्का नारा लागे होइन, ए फलाना भ्रष्टाचारी, ढिस्कानो भ्रष्टाचारी, फलाना चोर, देश चोर, ऊ होइन, भरे घर जाने बेलामा सबै भटभटीमा चोरेर हिँडिरहेको थियो कि त्यही आन्दोलनकारीहरू।
सरकारी कार्यालयमा छिरेर कम्प्युटर र टेबल बोकेर भाग्दै थिए, हेर्नुहोस् त।
टेबल चोरे, पुतली चोरे, किताब चोरे, ब्याग चोरे, खाद्यान्न चोरे, रक्सी चोरे।
के फरक रहेछ त? अनि त्यो भ्रष्टाचारी भ्रष्टाचारी भन्ने आफैले सरकारी कार्यालयमा छिरेर बल प्रयोग गरेर त्यहाँका टेबल कुर्सी समेत, कम्प्युटर समेत, त्यहाँका दस्तावेज खाली भेटिएका फाइल समेत बोकेर हिँडे।
मैले पहिला पहिला पनि यो धेरै वर्ष अगाडिको इन्टरभ्यू हेरेर पनि मैले यो बारेमा धेरैचोटि बोलेको छु क्या, नेपालमा पायो भने जसले नै खाने रहेछन् क्या।
हजुर।
मैले चाहिँ अधिकांश देखाएको छु। जस्तै मैले
त्यो भ्रष्टाचार विरुद्ध आन्दोलन गर्न गएकाहरू पनि भ्रष्टाचारी नै भए होइन तपाईँको नजरमा?
भ्रष्टाचार जो चोर्न गएको छ त्यसले भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर हुन्छ होइन, जो चोर उसै ठुलो चोर भनेको जस्तो भयो क्या। मैले पहिला पहिला नि इन्टरभ्यूमा भन्थेँ क्या, जस्तै मुगली नारायण खण्डमा पहिरो गइरहन्थ्यो नि त, पहिरो गयो भने होइन 2 दिन पहिरो गयो भने काठमाडौँमा यहाँ तरकारी बन्द हुन्थ्यो क्या। 1 किलो गोलगडाको 500 रुपियाँ नि तिरेर खाएको छु कि मैले। पेट्रोल पम्पहरू पुरा बन्द हुन थालिसकेको हुन्छ, ग्यास सर्टेज हुन थालिसकेको हुन्छ। त्यो भ्रष्टाचार होइन होइन।
पक्कै पनि भ्रष्टाचार भयो त्यो।
अनि यहाँ पायो भने होइन, हामीले भन्न चाहिँ नेताहरूलाई मात्रै, सरकारी कर्मचारीहरूलाई मात्रै भ्रष्टाचारी देख्छौँ होइन, तर यहाँ अधिकांश हामी नेपालीहरू नै भ्रष्टाचारी छौँ क्या। त्यही आन्दोलन देख्नु भएन एकजना केटीको मैले होइन, मैले त टिकटकै हटाउनु पऱ्यो कि, दिउँसो एकदम यस्तो चर्को नारा लगाएर मैले हालाइदिएँ कि, हुन त मैले त्यही 23 गतिको आन्दोलन लाइभ गराएर मेरो टिकटक लाइभै उडाइदियो, त्यो झोले झाम्टेहरूले रिपोर्ट हानिदियो होला कि।
हजुर।
मैले एकजना बहिनीको मैले एउटा भिडियो हालेको थिएँ कि, जुन अहिले भाइरल हुन्छ नि पुतली चोर के, पुतली चोर पुतली, उसको भिडियो मैले हालेको थिएँ टिकटकमा। उसको त्यहाँ बानेश्वरमा लागेको नारा देखेर होइन म चाहिँ जानुई र ब्लगिङलाई पुऱ्याउनु गएको थिएँ कि त्यो 23 गतिको आन्दोलनमा।
हजुर।
मेरो घरमा नि त दुईवटा जेनजी छन्, तिमीहरू यो बेला जानुपर्छ भनेर होइन म आफै लिएर जाने मान्छे हो होइन।
हजुर।
अनि कति त्यहाँ जेनजीका विद्यार्थी भाइ बहिनीले मलाई होइन, दाइ यो त हाम्रो मात्र आन्दोलन हो, दाइ त नआउनु भयो हुन्थ्यो भने क्या मलाई मेरै फ्यानहरूले पनि। म तिमीहरूको आन्दोलन आएन, म त मोबाइल टिभी मेरो, म त पत्रकार बनेर आयो भनेर लगाइदिएँ मैले। अनि पानी बाटेर बसिरहेको थिएँ म होइन। अनि त्यो नानीको मैले लाइभमै देखाएको थिएँ कि मैले,
हजुर।
यस्तो खतरा लाग्यो होइन, यस्तो दह्रो भाषण दियो उसले होइन, भरे हेर्छु उही मान्छे त्यो पुतली ब्याग चोरेर हिँडिरहेको
जुत्ता समेत अझ।
छ, जुत्ता किताब बुकहरू सब चोरेर हिँडिरहेको छ। मैले पछि डिलेट हाल्ने त्यो भिडियो।
त्यही चाहिँ प्रश्न गम्भीर के उठ्यो भने सत्तामा पुगेपछि नेताहरूले गरे, तिनैको विरोध गर्न सडकमा निक्लिएकाहरू भाटबडेनीमा छिरेर एउटा झोला जुत्ता र बेलुका सुत्ने बेला काखी च्याप्नको लागि डल समेत चोरेर हिँडे। हेर्नुहोस् त,
सबै भ्रष्टाचारी क्या यहाँ। त्यही भएर अब
नैतिक धरातल रह्यो त अब त्यहाँ विरोध गर्ने।
त्यही भएर मलाई अहिलेको मन्त्रीमण्डलले अब के गर्छ भन्ने मलाई पनि एकदम कौतूहल लाग्छ। मलाई मात्र होइन सारा नेपालीलाई छ होइन। अब जस्तै मलाई कुलमान घिसिङ र रामेश्वर खनाल त मैले अघि पनि भनिहालेँ होइन, उहाँहरूबाट मलाई धेरै आशा बढ्यो। कुलमान घिसिङ त पहिल्यैदेखि प्रुफ भइसकेको मान्छे हो होइन। रामेश्वर खनालजी पनि मलाई राम्रो लाग्यो, किनभने होइन अर्थमन्त्रीको पद पाउनु भएको छ, उहाँ आफै ड्राइभ गरेर गइरहनु भएको थियो क्या आफ्नै गाडीमा।
त्यो पनि एउटा सुरु गर्नुभयो नि त। म प्रधानमन्त्रीज्यूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु, सुरुमा जे भयो भयो, उहाँ प्रधानमन्त्री पद पाउन साथ लावा लस्कर त्यो सुरक्षाकर्मी लिएर हिँड्नु भएको थियो। अब त्यो नभएको त्यही हुने भयो भने त होइन। पहिलाको राजा महाराजै ठिक थियो त, त्यस भए पहिला राजा सवारी भनिन्थ्यो नि त। अनि त्यसपछि राजाको विरुद्धमा, राज संस्थाको विरुद्धमा आन्दोलन गरेर प्रजातन्त्र लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए। तर त्यही गणतन्त्रका नेताहरू होइन लावा लस्कर लगाएर होइन बाटो जाम गराइ गराइ हिँड्थ्यो के होइन। यो त जनताले खोजे होइन नि त। अनि अब यत्रो दर्जनौँ युवाहरूले आफ्नो ज्यान धरापमा हालेर आन्दोलन गरे। अब आएका नेताहरूले पनि होइन त्यस्तै लावा लस्कर लगाएर हिँड्यो भने के मतलब हो त? पहिलो कुरो राम्रो नेतालाई सुरक्षाकर्मी नै चाहिँदैन कि, ठगहरू, चोरहरू, भ्रष्टाचारीहरूलाई चाहिने हो कि।
जस्तो कि अघि हजुरले पनि अलिकति प्रसङ्ग उठाउनु भयो निर्वाचनको विषयलाई लिएर। अबको 6 महिनापछि फागुनको 21 गते निर्वाचन हुने भन्ने जुन तयारी भयो त्यो अगाडि नै संसद विघटन पनि भइसकेको अवस्था छ। अब फागुनको 21 गते हुने निर्वाचनको लागि सबै पार्टीहरू तयार अवस्थामा छन्। तपाईँले अघि पनि प्रसङ्ग उठाउनु भयो, पुरानै राजनीतिक दलका पुरानै नेतृत्वहरू यहाँसम्म कि शेरबहादुर, आर्जु, केपी ओली, प्रचण्ड लगायतका व्यक्तिहरू नै जो आज यी युवाहरूले आक्रोश भए तिनीहरू नै फर्किएर आउने अवस्था देखिएको छ। यसको समाधान जस्तो कि जनताले त केपी ओलीलाई मन पराएन, स्पष्ट देखियो उनको शासनकालमा विभिन्न किसिमका आन्दोलन भयो, शिक्षकदेखि लिएर विद्यार्थीसम्म सडकमा ओर्लिएको अवस्था छ, कर्मचारीदेखि लिएर ड्राइभरसम्म सडकमा आउने अवस्था बन्यो, जसको फलस्वरूप उनको सत्ता नसोचेको ढङ्गबाट ढल्यो पनि। अब यो हुँदै गर्दा फेरि उनी नै सत्तामा आएपछि त आज यो आन्दोलन गर्ने जेनजी र आन्दोलनको प्रतिनिधित्व गर्ने पछिल्लो सरकारमाथि उनले प्रहार गर्ने अवस्था रह्यो होला। यसको समग्र समाधान के हुन सक्छ अथवा निर्वाचन प्रणालीमा वर्तमान सरकारले के के कुरामा सुधार गरेर जानुपर्छ जस्तो यहाँलाई लाग्छ?
एउटा हामी नेपाली जनताहरूलाई एउटा अप्सन पनि छैन कि। जस्तै अब 6 महिनापछि चुनाव भनेको छ नि त, अहिले मैले भनिहालेँ, अहिले तपाईँले पनि भनिहाल्नु भयो होइन, आउने त त्यही पुरानो पार्टी हो, अब भोट हाल्ने कसलाई त? अप्सन त छैन।
पक्कै पनि
अस्तिको चुनावमा एउटा अप्सन आएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, ऊबाट पनि धेरैले आश गरेको थियो नि त। उनीहरू झन् अर्को गइगएको भएर नि सिधै अवसरवादी भयो।
अवसरवादी भयो किन दाइ?
त्यो त उनीहरूको काम कारबाहीले देखिन्छ नि। अन्त यो बारेमा बोल्नुहुन्न, एकदम फेरि गाली आउँछ, एकदम उहाँहरूको झोले झन्डेहरू के भन्छन्, साइबर सेनाको कडा छन्, अब यो बारेमा नबोल्नु होइन। जस्तै अझ यही आन्दोलन जेनजीकै आन्दोलनमा नि जेनजीहरूले आन्दोलन गर्यो, राजसभा कार्यकर्ताहरू गएर लाइभ गरी गरी होइन रवि लामिछानेलाई भगाएर लिएर हिँड्यो।
पछिल्लो समय त रवि लामिछानेले जेलतिर इसारा गर्दै ढुङ्गा हान्नलाई इसारा गरेको भिडियो पनि भाइरल भइरहेको छ।
त्यो झन् नराम्रो भयो नि एउटा, त्यो पनि आइरहेको छ, त्यो नि हेरिरहेको थिएँ मैले होइन। रवि लामिछाने जेल गएपछि होइन अलिअलि जनतामा सिम्पेथी पलाइरहेको थियो क्या, यो सबै डाँवाडोलै पार्थ्यो। कता अब भाग्य नेउपाने लाइभ बसिरहेको हुन्छ, यता ज्वाला सङ्ग्रौला पुरा लाइभ गरी गरी होइन जेलमा म पुरै हेरिरहेको छु कि त्यहाँ पुरा त्यो नखु जेलमा गएर धम्की हानी हानी 10 मिनट टाइम दिएको छु भनेर होइन छुट्याएर लिएर गयो। त्यसले गर्दाखेरि होइन झन् अर्को के भन्छ नि त्यो आफ्नै खुट्टामा पन्चर हाने भन्छ।
जनताको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वितृष्णा पैदा गरे होइन?
रवि लामिछाने त्यसरी निस्केपछि हजारौँ कैदीहरू भागेनन्, त्यसपछि नखुबाटै कैयौँ कैदी भाग्यो, सुन्धाराबाट भाग्यो, दिल्ली बजारबाट भाग्यो, धादिङबाट भाग्यो, अल नेपालबाट भाग्यो नि त।
करिब करिब 14,000 कैदी भागे त्यसभन्दा पश्चात।
रवि लामिछाने भाग्नु भने हामी चाहिँ नभाग्ने भनेर जेलभित्र आगो लाउनु थाल्यो नि त। अनि त्यही भएर उहाँहरूबाट नि आशा छैन। आशा भए भए उनीहरूकै मन्त्री भइसके मान्छे सुमना श्रेष्ठले राजीनामा दिन्छ होइन। अनि अबको चुनावमा पनि होइन हामीलाई अप्सन के त छैन त, कसलाई के भोटे। अनि अब मेरो लागि चाहिँ अप्सन छ है फेरि। म चाहिँ के गर्छु भने होइन, पहिलेदेखि म न कसैको मासु भातमा बिक्छु, न हजार हजारको पत्तामा बिक्छु, न रक्सीमा बिक्छु कि म भोटै हाल्दैन। एउटा त्यो पनि एउटा बनाउनु यदि अप्सन पाइएन भनेको कुरा के, कोही नयाँ मान्छेहरू राम्रा राम्रा मान्छेहरू आएर एउटा पार्टी खोलेर आयो भने आफ्नो ठाउँमा छ होइन,
होइन, बालेन शाहले हर्क साम्पाङले पार्टी खोल्ने चर्चा छ नि, कुलमानले पार्टी खोल्ने चर्चा छ।
यिनीहरू पनि झगडा गर्न थालिसक्यो नि त। खोलोस्, त्यही त राम्रो राम्रो मान्छेहरूले खोलेर एकजुट भएर आयो भने त्यहाँ भोट हालिदिने हो क्या, होइन भने म त भोटै हाल्दैन। एउटा विश्वमा जस्तै यो जेनजीको आन्दोलनले एउटा रेकर्ड कायम गरेको थियो नि त, त्यस्तै रेकर्ड अब आउने चुनाव पनि गर्न सकिन्छ नि त। एकजनाले भोट नहाल्ने कि, झोलेहरूले त हाल्लान्, झोलेहरूले पार्टीका।
त्यो हुँदै गर्दा त आफ्नै कार्यकर्ताले भोट हाल्दा पनि त गलत मान्छे जितेर आउने भयो, कसको फ्यान कति भन्ने राजनीतिक दलमा।
त्यही पनि एउटा विश्वमा यी भ्रष्टाचारीहरूको पोल त खोलिन्छ नि त। जस्तै अहिले त अब सत्य हो कि झुटो हो होइन, इन्डियाको बोर्डरमा नै आर्मीहरूले फलानु फलानु नेतालाई छिर्न नदिए भन्ने नै आइरहेछ। त्यो त बेइज्जत हो नि त, नेताहरूको मात्र होइन देशकै बेइज्जत हो नि त। मैले सुनिरहेको छु दुबई, कोरिया कता कता होइन, हाम्रो अब ऊ यो के भन्छ नि वर्किङ भिसा नै बन्द गराउने भन्ने नै आइरहेछ भनेपछि होइन, यो कसले गर्दा भयो भन्दाखेरि होइन, यही भ्रष्टाचारी नेताहरूले गर्दा भयो नि त।
पक्कै पनि आइराखेको छ।
तर अब यो सरकारले के गर्छ, अब यो हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा भएको सरकारले अब के गर्छ, उहाँको अब नियत 6 महिनापछि चुनाव गर्ने मात्र भनेर लिएर नहिँड्नु होला। जनताले के भनेर तपाईँलाई पठाएको छ होइन, बरु चुनाव नभए पनि नहोस्, बरु 6 महिनाको ठाउँमा 1 वर्ष लागोस्, तर जनताले भनेको कुरा त पुरा हुनु पऱ्यो नि त। कार्यकारी प्रधानमन्त्री हुनु पऱ्यो।
जस्तो कि अब यो अघिकै प्रश्नलाई मैले फेरि दोहोऱ्याएँ, जस्तो कि एमाले, काङ्ग्रेस, माओवादी लगायतका अन्य राजनीतिक दल, अब रासोपाको पनि यहाँले नाम लिनुभयो, त्यसका अब प्रतिष्ठालाई गिराइसकेका, इज्जतलाई गिराइसकेका नेताहरू फर्किएर नआओस् भन्नको निम्ति सरकारले के गर्न सक्छ? अब अहिलेको अवस्थामा, अहिलेको प्रणालीमा त तपाईँले नै भन्नुभयो निर्दलीय व्यवस्थाको कल्पना गर्न सकिँदैन, कोही न कोही प्रतिपक्ष हुनपर्छ संसदमा सरकारको खबरदारी गर्नको निम्ति पनि। त्यो भएन भने अहिले केपी ओली र शेरबहादुर देउवाले मचाए जस्तै तानाशाहपन मचौला भन्न नमचौला भन्न नसकिने अवस्था रह्यो। त्यो हुनाले अब प्रश्न गर्ने व्यक्तिको लागि नि कुनै न कुनै दल अथवा समूह त चाहियो। त्यो हुनाले त्यो चाहिँदै गर्दाखेरि फेरि यिनीहरू नै फर्केर आउने होला। यिनीहरूलाई रोक्नको निम्ति वर्तमान सरकारले अथवा सरकारका प्रतिनिधिहरूले के कस्तो नियम कानुनलाई बनाउन, संशोधन गर्न सक्छन्, यहाँको सल्लाह के हुन्छ यसमा?
सकिन्छ यो होइन, तर मैले गाली खान्छु यहाँ फेरि होइन।
हजुर।
यो अहिले के भइरहेछ भने होइन, यो नेताहरूलाई रोक्ने मान्छे नै कोही भएन कि, खासमा भएको यो हो कि जति भ्रष्टाचार गरे पनि रोक्ने मान्छे नै भएन कि।
हजुर।
पार्टी पार्टी मिल्ने, नेता नेता मिल्ने, मिडियाको अगाडि फलानु यस्तो ढिसानो यस्तो भनेर झगडा गरेर यस्तो नि गर्ने, तर भित्रभित्र सबै मिलेर खाने कि, यिनीहरूलाई रोक्ने मान्छे नै भएन। हाम्रो घरमा नि हामीलाई रोक्ने कुनै अभिभावक भएन भने हामी पनि बिग्रिन्छौँ नि त। मेरो छोराछोरीलाई घरमा होइन जे गर्दा पनि मैले छुट दिएँ भने होइन उनीहरूले जे पनि गर्न सक्छ नि त। नेपालमा नि भएको त्यही हो होइन। अब मैले गाली खान्छु चाहिँ किन भने होइन, म चाहिँ अब यो अहिलेको देशको स्थिति हेर्दाखेरि होइन राजासहितको प्रजातन्त्र आओस् भन्ने चाहन्छु, मेरो व्यक्तिगत धारणा। जस्तै निरङ्कुश राजतन्त्र होइन कि, राजा अभिभावकको रूपमा होस् तर प्रजातन्त्रै होस् कि।
नेपालको इतिहासमा त फेरि राजसंस्था सुरुवातदेखि नै निरङ्कुश नै देखिएको छ नि त।
मैले त देखाएको छैन।
240 वर्षभन्दा लामो राजसंस्था रह्यो।
240 भन्ने मात्र हो, 240मा 104 वर्ष त राणाले चलायो नि होइन। अनि त्यो 200 वर्ष ऊ वर्ष भन्ने कुरै हुँदैन। अब त्यसमा कैयौँ वर्ष त पृथ्वीनारायण शाहको पालादेखि राष्ट्र एकीकरणमा कैयौँ वर्ष बितेको छ होइन। अनि जस्तै अब राणा शासनपछि पनि त 7 सालपछि पनि त होइन कति नै वर्ष चलाएर राजाहरूले। जस्तै महेन्द्र सरकारले हुन त म जन्मेको थिइनँ, तर इतिहास हेर्दाखेरि होइन जति पनि नेपालको अति देखिने पारामा विकास भयो नि त्यो महेन्द्रकै सरकारको पालामा भएको रहेछ नि त। महेन्द्रकै पालामा बनेको बाटोहरूमा अहिले पनि हामी कुट्दो रहेछौँ। महेन्द्रकै पालामा बनेको हस्पिटलहरू, स्कुलहरूमा अहिले पनि हामी पढ्दो रहेछौँ, उपचार गराउँदो रहेछौँ, त्यो छ नि त होइन। अनि यो अभिभावक बिनाको यो देश हुन थाल्यो कि, यो कारणले मैले भनेको कि राजा भएपछि होइन जस्तै निरङ्कुश तन्त्र लाउन नदिने पहिलाको जस्तो, तर राजा एउटा कमान्डिङ हुने के,
राष्ट्रपतिको ठाउँमा सेरेमोनियल राजा चाहियो।
राष्ट्रपतिभन्दा अलिकति बढी पावर चाहिँ दिनुपर्छ फेरि। भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने पावर त चाहियो नि त। थपनाकै लागि राख्ने हो भने त होइन, मलाई राखिदिनु भयो भने त्यसो भए तिमीलाई राखिदिनु भयो, उसलाई राखिदिनु, उसलाई राखिदिनु भयो होइन। अलिकति पावर दिने कि भ्रष्टाचारीलाई कारवाही गर्नलाई सकोस् कि राजाले, त्यो चाहियो।
तर राजसंस्था सुरुवातदेखि नै बदनाम पनि रह्यो, जस्तो कि पृथ्वीनारायण शाह र बहादुर शाहले जुन राज्य एकीकरण गरेर दक्षिणमा सतलज, पश्चिममा टिस्टा काँगडासम्म पुगेको राज्यलाई उनका 3 पुस्ता 4 पुस्ता नबित्दै सिद्ध्याएर 2/3 भन्दा बढी जमिन अरूलाई जिम्मा लगाउने काम पनि शाहवंशीले गर्यो भन्ने आरोप लाग्छ। त्यसको दस्तावेजहरू पनि हामीसँग छ। 1816मा जुन सुगौली सन्धि भयो त्यो निहित एकजना राजाले आफ्नो ज्यान बचाउनको निम्ति गरिएको थियो भनेर थुप्रै इतिहासकारहरूले स्पष्ट ढङ्गबाट लेखेका छन्। त्यसै गरी 2016मा महेन्द्र राजाकै पालोमा विभिन्न भारतीय सेनाहरूलाई ल्याएर नेपालको भूमिमा राखेर आज कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतलाई जिम्मा लगाएको पनि 2016 महेन्द्र राजाकै पालोमा भएको हो। त्यो हुनाले उनीहरूलाई काम केही सकारात्मक भरे तापनि तर थुप्रै राष्ट्रघाती काम पनि यिनीहरूले नै गरे भन्ने आरोप पनि लाग्छ क्या फेरि।
ल ओके, मैले मानेँ। ल यदि राजाले त्यो गरेकै हो भने होइन प्रजातन्त्र आएको थियो नि त, अनि नेताहरूले किन नगरे होइन? यदि राजाले त्यसरी बेचे हो भने, भूभाग त्यसरी अरूलाई दिया हो भने, विदेशी सेना राख्न दिया हो भने होइन कारवाही किन नगरे त?
यो सबै हावा कल हो क्या।
महेन्द्र राजा त पहिले बितिसक्नुभयो नि त, फेरि कसलाई कारवाही गर्ने नि त?
अहिले पनि गर्न सकिन्छ नि त, अहिले फिर्ता ल्याउन सकिँदैन होइन। अनि यो सबै यो भन्ने कुरा मात्रै हो होइन। यो यसले उ गर्यो, उसले उ गर्यो, उसले उ गर्यो भन्दा पनि होइन, अब के गर्नेतिर जाउँ होइन। एउटा कमान्डिङ मान्छे चाहिन्छ नै। जस्तै अस्तिकै आन्दोलनमा हेरौँ न, पुलिसको चौकीहरू त्यत्रो जलाइयो, एकै दिनमा त्यो 24 गतिको बेलुका होइन सब हाहाकार मचिसकेको थियो क्या सुरक्षाको दृष्टिले। चोरहरू डाकाहरू कति सल्पलाइरहेको थिए,
देश नै सिद्धियो भन्ने अवस्था पुगिसकेको थियो।
भइसकेको थियो। तै कहाँबाट आर्मी, नेपाल आर्मी होइन, कहाँ उहाँले होइन त्यति ह्यान्डल नगर्दा होइन, अहिले आज हाम्रो देश देश रहँदैन थियो क्या। काटाकाट मारामार, मेरो घर लुट्न आयो भने मैले मान्छे काट्नै पऱ्यो, तिम्रो घर लुट्न कोही आयो भने तिमीले काट्नै पऱ्यो, काटिने को त नेपाली होइन। त्यो भएको थियो नि। मतलब के हो भने होइन, कमान्डिङ भएन भने देश बिग्रिन्छ क्या। हाम्रो नेपालमा कमान्डिङ गर्ने मान्छे चाहिएन। ल ठिक छ, राजाको कुरा हाम्रो आएन, नेतै ल राष्ट्रपति नै अथवा प्रधानमन्त्री नै, उहाँले नि एउटा कमान्डिङ त हुनु पऱ्यो नि त।
हजुर।
कमान्डिङ नै छैन। तलबाट खाएको घुस माथिसम्म पुग्छ अरे, करमाथि कर, हरेक चिजमा कर। यो कर बढाएको के हो भन्दा यिनीहरूकै 7000 पुस्तालाई खानको लागि। त्यही भएर अब यो अहिलेको नयाँ सरकारले के गर्छ भने सब एउटा आशाको केन्द्र अब यो अहिलेको सरकार छ होइन।
प्लिज यहाँले सल्लाह दिनुहोस्, अब नयाँ सरकारले के के गर्नु पर्यो अब 1 2 3 बुँदागत रूपमा?
गवर्ने भन्दा पनि काम गर्नु पऱ्यो। मैले त हिजो अस्ति नै भन्छु इन्टरभ्यूहरूमा, यो इन्टरभ्यू सिन्टरभ्यू केही पनि नदिँदा हुन्छ, रिमान्ड काट्न चाहिने होइन। अब काम गर्नु पऱ्यो कि
हजुर।
कामले देखाउने त हो नि। र जनताले के माग गरे हो होइन, त्यतातिर चाहिँ ध्यान दिनु पऱ्यो कि। जब म त अस्ति एउटा रातिको एउटा भिडियो हेरिरहेको थिएँ, जेनजीको आन्दोलनमा एकजना हुनुहुन्छ नि, के गुरुङ के अरे सुदन गुरुङ होइन, सुदन गुरुङ के अरे बालुवाटार अगाडि राति आन्दोलन गरिरहेको थियो, फेरि उसलाई भित्र छिर्नु दिन्छ, राष्ट्र के अरे प्रधानमन्त्री राजीनामा दियो भनेर उफ्रिरहेको थियो।
सुदन गुरुङ, सुदन गुरुङ।
फेरि जनताले खोजेको थियो होइन नि त होइन। अनि अब मैले सुने अनुसार होइन, अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल होइन, उहाँ मध्यस्थकर्ता भनेर जानुभएको थियो अरे, उहाँले मन्त्री पड्काइदिनु भयो भनेर उहाँले भनिरहनु भएको थियो।
हजुर।
के हो अब यस्तै डामाडोल हुन थालेपछि होइन, उहाँलाई कन्ट्रोल गर्ने एउटा मान्छे त चाहियो नि त, छैन। अब उहाँ अब मन्त्री प्रधानमन्त्री छान्नलाई आर्मी हेडक्वार्टर अगाडि तछाड मछाड कुटाकुट भयो होइन, यो कस्तो हुन थाल्यो कि अचम्म छ कि।
अब प्रतिपक्ष नै रहेन नि त, अब त संसदै विघटन भइसक्यो।
अनि यहाँ एउटा के भ्रम सिर्जना गरिदिरहेछ भने होइन, जेनजी भने हामी हो भनेर केही 8-10 जना व्यक्तिहरू अहिले हिँडिरहेछन् कि। त्यही मान्छे सेनापतिको कार्यालयमा पनि त्यही मान्छेहरू हुन्छन्, अहिले बालुवाटारमा पनि त्यही मान्छे हुन्छन्, राष्ट्रपति भवनमा पनि त्यही मान्छे पुगिरहेछन् क्या।
जस्तो कि जेनजी आन्दोलन,
तिनीहरूको लागि तिनीहरू कसरी जेनजी भनेर नेपालमा चाहिँ के भइसक्यो भने जेनजी भने एउटा पार्टी रहेछ भने जस्तो हुन थालिसक्यो क्या। अनि त्यो 8-10 जना मान्छे चाहिँ नेता जस्तो क्या। जेनजी भनेको त 13 वर्षदेखि 28 वर्षको बिचको त सबै जेनजी हो नि, तिम्रो घरमा नि होला, मेरोमा नि होला, उसोमा नि होला होइन, सबैमा होला नि त। तर यिनीहरूले भ्रम के सिर्जना पार्दियो भने 8-10 जनाले होइन, हामी हौ जेनजी भन्दै अहिले होइन मन्त्री छान्नलाई बसिरहेको छन्।
ठ्याक्कै जेनजी आन्दोलनको नाममा यति बेला आलु र काउलीको मोलभाउ गरे जस्तो जुन अवस्था भयो नि, जस्तो कि धरानदेखि दौडेर आएर हर्क साम्पाङ प्रधानमन्त्रीको निम्ति निकै भाउमोल गर्नुभयो, पाउनु भएन। गृहमन्त्रीको लागि माउ के त्यो मोलमलाई गर्नुभयो, त्यो पनि पाइएन। अहिले धरान फर्किनु भएको छ। यति बेला विशेष गरी यो नेता चुन्ने, मन्त्री प्रधानमन्त्री चुन्ने काम चाहिँ बालेन शाहले गर्नुभयो। आफ्नै परम मित्र हर्क साम्पाङलाई उहाँले साइड लाए पश्चात दुईजनाको बिचमा तिक्तता बढ्यो भन्ने पनि चर्चा भइरहेको छ। जसरी अहिले यो सरकार तपाईँले नै भन्नुभयो, सुदन गुरुङ मैले भने मान्ने भने म एक दिनमा सरकार ढालिदिन्छु भन्ने घमण्ड उहाँ देखाइराख्नु भएको छ। यो हुँदै गर्दा त उहाँले चाहनु भएको चाहिँ स्थिर सरकार चाहनु भएको थियो, तर अहिलेको सरकार चाहिँ 2-2 घन्टामा ढल्ने अवस्थाको देखियो क्या। यसले अब के हुन्छ, नेपाल त झन् समस्यामा आउने अवस्था देखियो नि।
डामाडोल हुन्छ, त्यही त हो नि। जस्तै अब जेनजी पुस्ताहरू सामाजिक सञ्जाल खोलिदिइहाल्यो, घर घरमा मोबाइल र ल्यापटपमा बिजी भइसक्यो होइन। अनि त्यो बिचका लाउगेहरू हामी यो जेनजी भनेर आइरहेछ। यो बारेमा मैले धेरै इन्टरभ्यूमा बोली पनि सकेको छु। रहेको कुरो हर्क साम्पाङको होइन, हर्क साम्पाङलाई कतिले बौलायो भन्यो, कतिले होइन पदको लोभी भन्यो होइन। हो, हर्क साम्पाङ बौलायो, तर के को लागि बौलायो? देशको लागि बौलाएको हो क्या। यो देश कठिन परिस्थितिमा म सम्हाल्छु भनेर आएको मान्छे हो नि त, तर उसैलाई बौला भन्छ नि होइन।
हजुर।
अनि यस्तै भएर नि होइन, झन् डाँडोल हुन्छ। र रहेको कुरा यो तपाईँले भन्नुभयो बालेन शाहले सरकार बनाइरहेछ भनेर, त्यो चाहिँ खै मलाई थाहा छैन, अब भित्र के के छ होइन। अब म चाहिँ के भन्छु भने बालेन, हर्क जस्ता मान्छेहरू होइन मिलेर अब आउने चुनावमा होइन उहाँहरूले हामीलाई एउटा अप्सन दिनु पऱ्यो क्या। न त अहिले मैले भनेको छु होइन, अब भोट केमा हाल्ने भने नि हामी अहिले कन्फ्युजनमा छौँ क्या। कसलाई चाहिँ हाल्ने त? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा हाल्ने कसलाई त? अब मधेस दल सबै पुराना होइनन्, नेताहरू पनि पुरानै हुन्, अब हाल्ने अप्सनै छैन। उहाँहरू बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता मान्छेले हामीलाई एउटा अप्सन दिनु पऱ्यो र उहाँहरूले आफ्नो पार्टीको विधानमा लेख्नु पऱ्यो क्या। हाम्रो पार्टीको कुनै पनि नेताले भ्रष्टाचार गर्यो भने चोकमा राखेर झुन्डाएर मार भनेर के
त्यो हिम्मत गर्न सक्नु पर्यो होइन?
त्यो हिम्मत गर्न सक्नु पऱ्यो। होइन भने जुन जोगी आए पनि कानै चिर्यो।
अन्तमा के भन्नुहुन्छ? यति बेला देशैभरि निराशा छाएको छ आम नेपाली जनतालाई।
अन्तमा म के भन्छु भने होइन, अहिलेको अन्तरिम सरकारलाई सबले साथ दिउँ केही समयलाई। अब अन्याय अत्याचार गर्छ भने त के को साथ होइन, तर उहाँहरूलाई अहिले हामी नेपाली सम्पूर्ण नेपालीहरूको साथको खाँचो छ। र म अहिले जति पनि प्रधानमन्त्री, मन्त्री जो जो हुनुहुन्छ, अब बन्न बाँकी जो जो हुनुहुन्छ होइन, सबैलाई के भन्न चाहन्छु भने यो तपाईँहरू अहिले जुन कुर्सी पाउँदै हुनुहुन्छ दर्जनौँ युवाहरूको रगतको कारणले गर्दाखेरि होइन तपाईँहरू पुगिरहनु भएको छ। उहाँहरूको आवाज के हो तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरू पनि पदकै लागि बस्ने र उसलाई ल्याउने उसलाई ल्याउने, कसले पैसा दिन्छ या फलानालाई मन्त्री ढिस्कानालाई यो पद ऊ पद भनेर हिँड्नु भयो भने होइन, फलानालाई यो राजदूत उसलाई यो भनेर हिँड्न थाल्नुभयो भने होइन, अस्ति 24 गते जे भएको थियो होइन फेरि त्योभन्दा डबल हुन पनि सक्छ फेरि। त्यही भन्न चाहन्छु होइन, सम्पूर्ण जनताहरूले अहिलेको अन्तरिम सरकारलाई साथ दिउँ, राम्रो गरुन्जेलसम्म होइन, र यो सरकारले राम्रो पनि गरोस्। राम्रो राम्रो मान्छे आइरहनु भएको छ, तर अहिले जुन सामाजिक सञ्जालमा छ नि ऊ पनि मन्त्री ऊ पनि मन्त्री सबै त्यो छ कि।
ए
मलाई कतिजनाले होइन दाइ तपाईँले हालिदिनु न भनेर भन्यो होइन, के भने होइन धेरैले मलाई मन्त्री बन्नु भनिरहेको छ होइन, अब अहिलेको युवाहरूमा यो एकदम जागरुक यस्तो समाजसेवी भनेर एउटा हालिदिनु त भनेर मलाई भन्छ
मन्त्री बन्ने रह दाउपेच मोलभाव होइन त यो।
मन्त्री बन्नलाई के मन्त्री प्रधानमन्त्री। अस्ति देख्नु भएन त्यहाँ आर्मी प्यारेको अगाडि 10-10 जनाको ग्रुप बनाउनु, एउटा नेता छान्नु अनि प्रधानमन्त्री छान्न पठाउनु, कस्तो यो मजाक के। यतिको लागि त युवाहरूले ज्यान दिए त होइन नि त होइन। त्यही भएर मलाई कुलमान घिसिङ बनायो, रामेश्वर खनाल बनायो, एकदमै खुसी लागिरहेको छ। सुशीला कार्कीजी पनि ठिक छ, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालजीले पनि अब एकदम ठुलो जिम्मेवारी छ उहाँलाई चाहिँ।
ओम प्रकाश अर्यालजी।
अब उहाँ अहिले मन्त्री बनाएको 3-4 दिन त भयो नि, तर एउटा पनि भ्रष्टाचारको फाइल खोली भन्ने आएको छैन होइन। अब तपाईँहरूले यसमा सुरु गरिहाल्नुहोस्, तपाईँहरूबाट नि जनता निराशा भयो भने होइन, अब यो अबको ज्वालामुखी फुट्यो भने चाहिँ होइन झन् के के हुन्छ कसैलाई पनि थाहा छैन। प्रधानमन्त्री, गृहमन्त्री जति पनि मन्त्री छ नि भ्रष्टाचारकोलाई समाज ल्याउनु पऱ्यो नि त होइन। तर जसलाई आरोप लगाएको भ्रष्टाचारीको आरोप होइन, अहिले सबै बाहिर निस्किसक्यो, फेरि बोल्न थालिसकेका छन् सामाजिक सञ्जालतिर।
तरबार बिचमा राखेर कुरा गरौँ भन्न थालिसके।
त्यही भएर अब यो अहिलेको सरकारले हामी जनताले पठाएको हामी जति पनि छौँ होइन, हामी सक्षम छौँ, हामी खुट्टा कमाउँदैनौँ, हामी घुस खाँदैनौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी सबलाई कारवाही गर्छौँ भनेर उहाँले अब प्रुफ दिँदै जानुपर्छ क्या। जुन प्रुफ हुन त अब गर्दै हुनुहुन्छ होला होइन, त्यो हरेक दिन आउनु पऱ्यो क्या। अब चाहिँ त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्ते।